नेपाल एयरलाइन्स पनि यस्तो हो के भनेको सोचौँ त जानु रे उहाँले के भन्नुहुन्छ तपाईँ यार? एयरपोर्टको लागि चाहिन्छ, गाह्रो नगर्नु यार।
हजुरको अफिसको एउटा पेपर चाहियो है।
भोलिदेखि अफिस आउनु
पेपर देखाउनु।
होइन,
लिएर आउनुहोस् न, फोन गरिदिन्छु।
होइन, आज म आज फोन त गरेर आएको, अब अफिस नजाने पैसा माग्यो।
म सायद लगाउनु 10-15 भइसक्यो।
पसल खुलिने 10 बजे हो त।
यसरी सिधा बनाउनु पर्छ।
यो टाइम धेर भएको भएर कारबाही गर्नुभएको हो?
10 बजेपछि यो खोल्न पाइँदैन नि त।
ए।
यो ठाउँमा त 11-12 बजीसम्म चलेको छ सर। आज सूचनै पाइएन क्या सर, त्यही भएर संसारहरू पनि बत्ती गइरहेको छ, मोबाइलहरू पनि टिकटिके छ।
पास लिएर आउनु।
यसलाई चाहिँ किन छोडेको त सर?
बिरामी रहेछ त।
अब उडाएर आउने दिदी, उडाएर आउने हो, अगाडि 5-10 मिनट त तल माथि भइहाल्छ नि दिदी। बनेपाबाट आएको मैले साँगामा के गर्छ भने पनि अहिले बाटोमै छोडेर आएको सर।
नेटवर्क।
धेर भएको भएर कारबाही गर्नुभएको हो।
हजुर, 10 बजेपछि यो चल्न पाइँदैन नि त म्याम।
ए, ओके।
यता आउनु, यता।
दर्शकबिन, यो तरकारी तथा फलफुल ढुवानी सेवा भनेर तपाईँले देख्नु भएको छ। यो 10 बजेभन्दा पछाडि हिँडेको भएर चाहिँ यसरी कारबाही गर्दै हुनुहुन्छ यहाँनिर तपाईँले देखिराख्नु भएको छ। लकडाउन एकदमै कडा रूपले कोभिडबाट मर्नेको सङ्ख्या दिनदिन बढे सँगसँगै लकडाउनलाई चाहिँ एकदमै कडाइ रूपमा अगाडि बढाइराखेको दृश्य हामीले देखिराखेको छौँ। यो जुन दैनिक आवश्यक दैनिक उपभोग तथा डिटोल सामग्री बिक्री वितरण, त्यस्तै गरी यो तरकारी तथा फलफुल ढुवानी सेवा होइन, यो सबै चाहिँ यसरी यो कारबाहीको दायरामा ल्याइएको छ।
टेन्सन भएर होला के छोडिदिनु।
टाइमभन्दा पछाडि चाहिँ यो पुर्याइएको भएर।
मलाई पनि हात दिएको सर बिरामीले, मैले अझ कमाउनुहुन्छ भनेर मैले बाटोमै छोडेर आएँ। पेपर सेपर सब छ सर। म बनेपाबाट आएको, मैले साँगामा के के गर्छ भनेर मैले बाटोमै छोडेर आएको सर। त्यसरी छोडेर बिरामी भेटेको छैन सर मलाई।
त्यो त 10 बजीभित्र नै पुऱ्याउनु पर्थ्यो नि त नि। 10 बजीदेखि बन्द हो नि त नि, यो चल्न पाइँदैन।
अब आउँदा आउँदा ढिला भयो दिदी, के गर्नु
अब के गर्नु हामी पनि?
अब गाडी कुदाएकै हो दिदी।
कहाँबाट लिएर आउनु भएको तपाईँहरूले यो तरकारी चाहिँ?
बनेपा
बनेपादेखि?
समाजेर के काम दिदी? यही गाडीले घर चलाउँछ, बालबच्चा पाल्नु छ, यही गाडी चल्छ। हेलो,
सरकारलाई तिर्नु छ होइन।
पैसा 40,000 भनेपछि त्यही 42-43 हजार होला।
कुखुरा तरकारीहरूको त रोक्नु नमिल्ने पर्ने होइन नि दिदी।
ल ल ल,
त्यो त यो 10 बजीसम्म मात्रै चल्न पाइरहनु त नि।
होइन दिदी, 10 बजी चाहिँ ठिक छ क्या, यसो 10-15 मिनट चाहिँ हेरिदिनु पर्ने हो क्या दिदी।
अब उहाँ कुखुरा भोकाले मर्न लागेको छ, अब जान लिन हिँडेको हेर्नु न।
अब उडाएर आउने हो दिदी, उडाएर आउने हो, अगाडि 5-10 मिनट त तल माथि भइहाल्छ दिदी।
अब यी कारहरू बाइकहरू चाहिँ चलिरहेको कस्तो नियम हो के?
अब बैङ्कले छोड्दैन दिदी कर तिर्नलाई, के गर्नु, 25,000 तिर्नुपर्छ। अब बैङ्कले लकडाउन छ भनेर ल तिमीहरूलाई खच्या भनेर एउटा कुरा हो।
मैले नि आफैको फोन नम्बर के दिउँला, गाडीमा पनि बिजी छ अनि
आमामा, एक गाडै तरकारी लिएर आएर
तपाईँले यसलाई पनि चाहन्छ के गर्नु,
साग हेर। Oh my God. त्यो कालीमाटी लग्यो होला है साग।
कालीमाटी लागेको यो 5 सालबाट आएको।
यताबाट यतातिर आउँछ।
गाडी त छुट छ त।
छुट छ भनेर ए कालीमाटी लग्न लाग्नु भएको?
थाहा थिएन, आज जाममा परेर आयो नि त गाडी।
ए ल,
चाँडै नै आउँथ्यो त्यहाँ, राति नै यो 2 बजीभित्रमै छिर्थ्यो। त्यसमा साँगामा जाम पऱ्यो क्या, उहाँ माथि टेरा गाडीमा उहाँ जाममा पऱ्यो गाडी, अनि लिएर आएको घर।
हजुर, कतिको साग छ यहाँनिर? एक ट्रक ल्याउनु भएको रहेछ।
अब छ लगभग 75-80 हजार छ।
70-80 हजारको साग छ है। अब यसरी बिचैमा अहिले समातिनु भयो तपाईँहरू, अब लाइक केही गर्छु भन्दाखेरि होइन यो खालके भयो नि त, कस्तो लागिरहेछ?
त्यो भन्दा नि अब किसान कराकरै गर्न थाल्यो उताबाट।
हजुर हजुर
हामीले त अब व्यापार अहिले कमाउन भन्दा पनि अब नगर्ने भन्ने कुरो भएको थियो।
हजुर हजुर,
किसानले उताबाट जसरी नै हालिदिन्छौँ हामी पठाइदिन्छौँ, अब बेचिदिनुहोस् जतिले बिक्छ भनेर भन्नु कुरो गर्न थाले।
हजुर।
अब बारीमा उत्पादन भएको चिज अब जसरी पनि सल्ट्याइदिन्छु भन्न थाले। अन्त त्यसमा लिएर आयो।
ए लिएर आउँदाखेरि अहिले समात्यो होइन?
यस्तो भयो बाटैमा जाम नपऱ्यो भए त सप्लाई हुन्थ्यो बिहान।
त्यही त, बिहानै हुन्थ्यो होइन? त्यही के दाइको चाहिँ के भयो दाइ तपाईँलाई चाहिँ के भयो हजुरको चाहिँ?
हजुर, म चाहिँ अब उता औषधि लोड गर्न जानु लागेको ट्रान्सपोर्टमा। यो अब अहिले समाइदिनु भयो,
तपाईँसँग पासहरू थिएन?
पासहरू थिएन,
ए पास दिन्थ्यो नि त, पास लिनु पर्थ्यो नि।
पास पर्दैन भनेको थिएँ, त्यही भएर।
औषधि कम्पनीले पास दिन्छ क्या, त्यो लिएर हिँड्नु, त्यो गर्दाखेरि सजिलो हुन्छ नि त।
त्यस्तो त हात होला जाम हात होला।
भयो दाइ? भयो? ओके, हस्, thank you.
राख्दा राख्दा अहिले गाडी राख्ने ठाउँ नै हुँदैन।
ठेगाना? हजुर?
सागको गाडी त गयो, त्यो गाडी त गयो त सर भनेर, ल गयो त के गर्नु मैले भन्छु। के भन्ने साइकल लगाएर गयो त के गर्नु मैले भन्छ, अब के भन्ने?
12:21 दिन 12:21 कालीमाटी पानी के हो अब यो कालीमाटी पुर्याउनु।
सागको गाडी त गयो सर भने गयो त के गर्नु भन्छ। कसैलाई छोडिदिन्छ, कसैलाई समाउँछ। मैले बाटोमा एउटा बिरामी पाएको थिएँ क्या, कार्ड सार्ड पनि छ भाइ, तिमीलाई के चिज हुँदैन भन्थ्यो क्या। त्यो लिएर आएको भए बरु मलाई छोड्ने रहेछ। म डबल मान्छे राखेँ भने कराउँछ भनेर मैले नहालिकन आएको कि। सोझो काम गरेर कामै छैन क्या, चोरी काम गरे पनि राम्रो हुन्छ।
नेटवर्क
हामी त टाढा बाहिरबाट आएको गाडी सर, अघि भर्खर खाली भएर आएको दानाहरूलाई हिँडेको। अब भनेपछि सूचनै पाइएन क्या सर, त्यही भएर संसारहरू पनि बत्ती गइरहेको छ, अब मोबाइलहरू पनि टिकटिके छ, कताबाटै हो।
कुखुरा मर्न लागिसक्यो सर हाम्रोमा, दाना खान नपाएर अब तनाव भइसक्यो।
यहाँ भात खान नभएर मान्छे मर्न आएको भइसक्यो।
दाना नलगी भन्दै
है फेरि भाग्यो भने फेरि तपाईँलाई कडा कारबाही हुन्छ नि, फेरि यहाँ गाडी फर्काएर आएको छ। अब हाम्रो छोडेर हिँडेपछि भने चाहिँ कडा कारबाही हुन्छ है। फेरि नम्बर नोट भइसकेको छ हाम्रो, तपाईँहरूको मोबाइल नम्बर, गाडी नम्बर सबै नोट भइसकेको छ।
हामी नम्बर
कारवाही छ नि के छ नि, बैंकले गाडी नै तानेर लाला जस्तो। किस्ता भर्न हालेको पैसा हो।
त्यहाँ आउट भयो भने
टाइम आउट भयो, थाहा थिएन हजुरलाई 10 बजीसम्म मात्रै लाग्छ भनेर?
खोइ थाहा, अब बाहिरबाट आउँदा आउँदाखेरि अब हाल लिएर आयो, ढिलो भयो आउँदाखेरि अब
सरकारले लकडाउन गरेको छ, तपाईँहरूलाई कस्तो लाग्छ लकडाउन?
अब लकडाउन गरेको ठिकै हो, राम्रै हो होइन।
पीडा पनि बुझिदिनु पर्यो भन्ने कुरो होइन त।
कुरा पनि बुझ्दिनँ हामीले, त्यही हो। अब आउँदा आउँदै समय अभाव हुन्छ होइन, त्यहाँबाट अब सामान लिएर आएको हुन्छ, अब बाटोमा यसो गऱ्यो भने भात नपानी बस्नु पऱ्यो भने चाहिँ यो चाहिँ अलिकति मजा आएन। लकडाउन गरेर राम्रै हो, अब रोगको नियन्त्रण हुन्छ भनेरै हो। अब आउँदा आउँदै अब साँखुबाट आएको, अब यहाँ आयो छिर्नु पाएन, यी कालीमाटीभित्र जाने धेरै त छैन त्यहाँ। अब यहीँ समाते अब बस्नु के हो।
धेरै गाह्रो पो पर्ने भयो त हामीलाई।
के भएर दाइ भन्नु त फेरि?
अब ब्याङ्कले किस्ता माया माया गर्छ, गाडी चल्न पाउँदैन। अब रोगसँग भन्दा नि अब ऋणसँग डराउनु पर्ने भयो क्या।
कति तिर्नुपर्छ दाइ यो गाडीको?
वर्षको 60-70 हजार।
महिनाको 60-70 हजार।
हजुर,
अनि यो कोभिडको बेला, यो बन्दको बेलामा तपाईँहरूलाई किस्ता तिर्न पुग्छ त?
पुग्दैन। अब के गर्नु, त्यही भएर आफ्नो ज्यान जोखिम गरेर हिँडिरहेको छु। अब यसरी गाडी रोक्नुहुन्छ बाटो बाटोमा, अब भनेको बेला खाना पाइँदैन, बाटो बाटोमा चाउचाउ बिस्कुट खाएर हिँडिरहेको छौँ।
हजुर।
अब के गर्नु,
फेरि अब यो रोगले एकदमै महामारी रूप लिइराखेको छ होइन, मर्नेको सङ्ख्या बढिराखेको छ, यसको लागि त लकडाउन आवश्यक पनि छ नि त होइन? हजुरलाई कस्तो लाग्छ?
छन् त छ, के गर्नु अब लकडाउन भन्दैन, अब घरबारै जान्छ त अब ल के गर्नु हजुर।
सरकारले के कुरामा ध्यान दिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँहरू व्यवसायीलाई?
अब यो किस्ता सिस्ताको विषयमा अब अलिकति ध्यान दिएर अब गाडी अलिक मिलाएर चलाउनु गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला।
के भन्न चाहनुहुन्छ?
सरकारले अब हाम्रो यो व्यवसायिकहरूमा पनि ध्यान जाओस् भन्ने कुरा भन्न चाहन्छु म चाहिँ।
Thank you.
कालो।
पास नयाँ बनाउनु पर्छ।
होइन, मास्क कसरी मास्क लगाएको जस्तो सुनेको होला कि डबल मास्क लगाएर छु नि त।
के गर्नुहुन्छ तपाईँ यार? एयरपोर्टको लागि चाहिन्छ, गाह्रो नगर्नु यार।